जमैका। बब मार्ली, लाइफ इज वान बिग रोड। ओ बब मार्ली, आइपुगे तिम्रो फ्यान तिम्रो सहरमा। मार्ली जीवितै भएका भए म सायद यसै भन्थेँ, जमैकाको राजधानी किङ्स्टन टेक्दा। रेगे सङ्गीतले संसार हल्लाएका मार्लीले 34 वर्ष जीवनकालमा संसारभर करोडौँ फ्यानहरू बनाए। बोल्न सक्ने बालबालिकादेखि वृद्ध वृद्धासम्मलाई मार्लीबारे सोध्यो भने भन्छन्, he has nice songs. मार्लीले जस्तै रास्टाफेरियनहरूले लामो कपाल पाल्छन्। हामी जगल्टा भन्छौँ। यो एउटा वाद हो, सिद्धान्त हो, धर्म हो। उनीहरूको सिद्धान्त छ, संसारमा भएको कुनै पनि चिज कसैको होइन, यसमा कसैको स्वामित्व छैन, न त्यो तिम्रो न मेरो, तर त्यो तिम्रो पनि हो, मेरो पनि हो। सन् 1945मा जन्मेर 1981मा स्वर्गीय भएका मार्ली जस्तै काला वर्णका जमैकनहरू यत्र तत्र भेटिन्छन्। काला मोटा झुन्डिएका ओठ, घुम्रिएको कपाल, रिट्ठा जस्ता आँखा, हेर्दै नसालु यिनीहरूको विशेषता। किङ्स्टन सहरभरि चर्को स्वरमा मार्लीका जस्तै गीतहरू बजिरहेका छन्, कानै खाने गरी। जमैकनहरूको अङ्ग्रेजी त्यति बुझिँदैन, मलाई सुदूरपश्चिमका नेपालीले बोलेको नेपाली जस्तो लाग्छ। दि ग्लेनर्स पत्रिकाबाट फोटोग्राफर र पत्रकारहरू आए मेरो अन्तर्वार्ताको लागि। हिजो भेटिएको नगरका मेयरले यसको प्रबन्ध मिलाएका रहेछन्। प्रसिद्ध बब मार्ली पार्कमा उनीहरूले मलाई साइकल कुदाउन लगाए र फोटो खिचे, अन्तर्वार्ता पनि लिए। पत्रकारहरू गइसकेपछि पार्कमा आफ्नै क्यामेरा घुमाइरहेको थिएँ। पछाडिबाट आएर एउटा केटाले हकार्यो, त्यो मेरी गर्लफ्रेन्डको फोटो किन खिचिस्? उसँग अरू केटा पनि थिए। मैले भने, मैले खिचेकै छैन, साँच्चै मैले खिचेकै थिइनँ। उसले केटीहरूलाई बोलाएर भन्यो, यसले तिमीहरूको चाकको फोटो खिचेको छ। मैले प्रतिवाद गरेँ, होइन। केटीहरूले पनि फोटो साँच्चै खिच्यो भनेर पत्याए। डिजिटल भए देखाइदिन्थे, के गर्नु? तँलाई फोटो खिच्न के खाँचो? अर्को जगल्तेले क्यामेरा माग्यो। मैले दिइनँ। पछाडिबाट अर्कोले धकेलेर मलाई लडायो। म जुरुक्क उठेँ। अर्कोले एक बक्सिङ मुखमा हान्यो। म ढलेँ। दुवैले पालै पालो लात्तीले हिर्काए। केही बेरपछि केटीहरूले छुटाएर उनीहरूलाई लगे। मैले प्रतिकार गर्न खोजेको भए सायद मेरो विश्वयात्राको अन्तिम यात्रा बब मार्ली पार्क हुने निश्चित थियो। अनाहकमा कुटाइ खाएँ। साँझसम्म मार्लीसँगै थिएँ पार्कमा म। हिजोसम्मको मेरो साइकलको अमेरिकन झन्डा आज जमैकनमा परिणत भइसकेको छ। विश्व साइकल यात्रीको रूपमा मेरो अन्तर्वार्ता पत्रिकामा प्रकाशन भएपछि आज म किङ्स्टनमा सबैको रोचक विषय बनेको छु। कहिल्यै नदेखेको मान्छेले देख्यो भने तर्सिने जस्ता रास्टाफेरियनहरू गाँजा तानिरहेका, नसालु पदार्थले लट्ठिएर लम्पसार परिरहेका भेटिन्छन् बाटैभरि। किङ्स्टनबाट नजिकैको एउटा किनारा गोल्डेन ग्रोभमा एउटाले मलाई रोक्यो, गफ गर्यो, आँप खाने भनेर एउटा आँप दियो, खाएँ। Thank you for mango भनेर हिँड्न आँटेको त पे the money भन्छ। म तीन छक परेँ। मैले आश्चर्य मान्दै सोधेँ, तिमीले सित्तैमा दिएको होइन? उसले थर्कायो, यो मेरो पसल हो र। कुरा गर्दै थिएँ, फेरि अर्को जगल्टी आयो। पहिलोले उसलाई हेर्दै भन्यो, हामीले दुईटा आँप खायौँ, पैसा उसले तिर्छ। अनि मलाई देखायो। पछिल्लोले साँडेका जस्ता राता आँखाले मलाई हेऱ्यो। दुईटा आँपको 400 जमैकन डलर रे, 10 अमेरिकी डलर। मैले आफूले मात्रै खाएको एउटा आँपको तिर्छु भने। ती दुईले कुटौला जस्तो गरे। चुपचाप पैसा तिरेर हिँडे। नतिरे हिजोको जस्तै अनाहकमा कुटाइ खाइने डर। कतै उखु घारी, कतै नरिवलका रुखहरू, कतै बाँसघारीमा चलेको हावा, कतै खोलाको सुसाई, कतै चराचुरुङ्गीको आवाज, उकालो ओह्रालो, सानातिना गाउँहरू, छिटिक्कका बस्तीहरू। साँच्चीकै सुन्दर छ जमैका। जमैकनहरू जति नै खराब भए पनि गाउँ र बस्तीका सडकहरू साँघुरा छन्। किङ्स्टनका सडक जति ठुला र फराकिला भए पनि मानिसहरूको मस्तिष्क र सोचाइ त्यति धेरै फराकिलो छैन। बब मार्ली बाँचेका भए मान्छेका जीवनका सडकहरूलाई कति फराकिलो बनाउँथे होलान्, आफ्नै गीत जस्तो, लाइफ इज वान बिग रोड with lots of song.